मलाई मजा लाग्छ त्यो घटनाहरू सोच्दै गर्दा नि। मेरो दाइको मृत्युको पनि सानो कुरा भनौँ न, समय मसँग छ, अनि त्यसपछि म अर्को घटनामा जान्छु। ल, गवाईको कुरा अलिकति गर। अहिले पनि जब जब म दाजुको गवाई भन्छु नि, प्रभुको काम हुन्छ, प्रभुले अद्भुत काम गर्नुहुन्छ। 5जना दाजुभाइ मध्येमा म चाहिँ कान्छा छोरा, मदेखि माथिको काइँलो चाहिँ मेरो दाइ, अनि ऊ चाहिँ पास्टर हो, परिवारको सबैभन्दा राम्रो, गाउँ समाजमा पनि धेरै सबको प्यारो, सपोर्ट गर्ने, सहायता गर्ने, यति राम्रो मान्छे, यस्तो प्यारो मान्छे। उसको पेटको अपरेसन गरेको थियौँ, कुनै के भएर बल्झ्यो, हामीले उता भेलोर लग्यौँ। भेलोरको हस्पिटलमा चाहिँ साइला काइँला कान्छा हामी 3जना, साइला दाजु र म कान्छा चाहिँ रुङ्ने, काइँलो चाहिँ बिमारी भयो। अनि 1-1.5 महिना हामीले राखिसकेको थियौँ, राम्रै मान्छे लगेर गएको, फर्किँदा डेड बडी आउँछ भन्ने पनि थाहा थिएन होइन। मैले यो गवाई धेरै ठाउँ भनेको छु। पुरानो नोकिया फोन थियो, मैले अँगालो हालिराखेको थिएँ, उसले भिडियो रेकर्ड गर्न थाल्यो अनि बोल्दै थियो, प्रार्थना गर्दै थियो, अन्य भाषामा प्रार्थना गर्यो, म एकछिन प्रार्थना गर्छु भनेर। अनि उसले भन्न सुरु गर्यो, अन्य भाषामा प्रार्थना गर्दै थियो, कुनै के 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 प्रार्थना गर्यो होइन। अन्तमा चाहिँ आँखा बन्द हुन थाल्यो। मैले हेर्दैछु आँखा बन्द हुँदैछ, अँगालो मारिराखेको छु, मैले मान्छे मरेको कहिले देखेको छैन होइन। जो चाहिँ एउटै घरको दाइलाई एउटै आमाको गर्भबाट जन्मेको थियौँ, एउटै भाँडामा पाकेको भोजन खाएको थियौँ, एउटै वस्त्र लगाउँथ्यौँ, एउटै प्रभुको सेवाकै गर्थ्यौँ, कहिले हाम्रोमा त्यस्तो केही पनि भएन, एउटा प्रभुको सेवकको घराना थियो। अनि मैले उसलाई हेर्दैछु, आँखा बन्द हुँदैछ। अनि आँखा बन्द हुँदा हुँदै, आँखा बन्द हुँदा हुँदै उसले त्यसो भन्न थाल्यो, अन्तिम शब्द बोल्न थाल्यो, वास्ता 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 भन्न थाल्यो। अनि मेरो दाइले भन्नुभयो, बुहारीलाई वास्ता गर्दै भन्दैछ, उसको दुईवटा नानीलाई वास्ता गर्दै भन्दैछ, सम्झान भन्यो। मैले झकझकाएर भने, माइकल तिमीलाई प्रभुले आफ्नो घरमा बोलाउँदैछ भने तिमी जानु, ढुक्कै भएर जानु, अलिकति पनि गुनासो नगर्नु, किनभने तिमी अनन्त प्रभुको घरमा जाँदैछौ। यद्यपि हामीलाई पनि अहिले गाह्रो चाहिँ भएको छ, तर पनि तिमीलाई प्रभुले लाँदैछ भने ढुक्कै भएर जाऊ। अनि मैले भने, भाउजूको फिक्री नगर्नु, हामी वास्ता गर्छौँ, तिम्रो छोरा हिसाब छोरी ट्रिजाको फिक्री नगर्नु, हामी वास्ता गर्छौँ। मैले जब भन्दै थिएँ नि, यति डरलाग्दो माइकल रुयो नि त्यति बेला, अनि आँखाबाट यति डरलाग्दो आँसु झार्यो, होइन भन्यो, होइन भन्यो, फेरि पनि वास्ता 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 भन्छ। मैले सबै भनिसकेँ, फेरि उसले के अन्तिम वाक्य बोल्न चाहँदैछ तपाईँलाई थाहा होला। कसै कसै मान्छेले मर्ने बेलामा चाहिँ अन्तिम शब्द बोलिराख्छ अरे, त्यो सत्य हुन्छ अरे हृदयको। धेरै महान व्यक्तिहरूले मर्ने बेलामा बोलिराखेको छ। इटालीको राजा जोस आर बर्जे भन्नेले बोलिराखेको छ होइन, फ्रान्सको एउटा भयङ्कर मान्छेले बोलिराखेको छ होइन, इङ्ल्यान्डको हेनरी भन्ने मान्छेले मर्ने बेलामा बोलिराखेको छ। त्यसरी नै माइकलले पनि केही शब्द बोल्दैछ। अनि मेरो दाइले भन्नुभयो, घरमा फोन लगाऊ भन्यो, जेठा दाइ पास्टर साइमनलाई फोन लगाऊ त भन्यो। अनि उसलाई भन न भन्यो। अनि मेरो पालो लाउड स्पिकर खोलेर रुँदै फोन गरेँ पास्टर साइमन, अनि माइकललाई प्रभुले उठाउँदैछ, आज हामी हार्यौँ, हामी पक्का हार्यौँ हामी, किनभने माइकललाई प्रभुले उठाएर लाँदैछ। तर माइकलको आँखाहरू बन्द हुँदै गर्दा एउटा शब्द चाहिँ दोहोरिराखेको छ, त्यो शब्द भनेको चाहिँ वास्ता भन्छ। सम्झायौँ मैले त, उसले होइन भन्छ, आँखाभरि आँसु छ, यति धेरै आँसु हुँदो रहेछ मान्छेको आँखामा। अनि लु सम्झाइदिनु नि, लाउड स्पिकर गरेको छु, माइकलको कानमा छ, रेकर्ड हुँदैछ, अहिले पनि छ त्यो भिडियो। अनि मेरो जेठा दाइले घरबाट रुँदै फोन गर्नुभयो अनि भन्नुभयो, भाइ तिमीले आज मलाई जित्यौ, मम्मी पापालाई जित्यौ, तिमी धन्यको मान्छे हो। मैले सोचेको थिएँ मेरो भाइ बहिनीभन्दा अगाडि प्रभुको घरमा म पहिला पुग्छु भनेर, जेठा दाइको कारणले गर्दा हामी प्रभु पाएको। अनि दाइले भन्नु थाल्नुभयो, मैले सोचेको थिएँ प्रभुको घरमा म पहिला पुग्छु भनेर, तर तिमी कति प्यारो छोरा, प्रभुको घरमा तिमी आज फर्स्ट भयो, आमा बाबा भन्दा पनि अघि तिमी पुगेको छौ, एक दिन हाम्रो भेट हुन्छ। अनि रुँदै थियो उहाँले, मैले भनेको शब्द भन्न थाल्यो, तिमीले बुहारीको लागि चाहिँ फिक्री नगर्नु, तिम्रो दुईवटा नानीहरूको लागि चाहिँ फिक्री नगर्नु, हामी वास्ता गर्छौँ। फोन बोल्दा बोल्दा काट्यो। अनि माइकलले सुनिराखेको छ, म हेर्दैछु, टाउको हल्लाउँदैछ, फेरि उसले होइन भन्छ, होइन होइन। अनि मैले प्रभुलाई भने, प्रभु गाह्रो भयो, यदि तपाईँले उठाउनुहुन्छ भने हामीलाई सहन गाह्रो पर्यो। उसले केलाई वास्ता गर्दै भन्दैछ मलाई थाहा भएन। अनि त्यति बेला प्रभुको हातमा मैले त समर्पण गरिदिएँ। यति डरलाग्दो साइलो रुँदैछ, म आफै रुँदैछु होइन, माइकल आँसुले भिजेको छ, अँगालो हालिराखेको छौँ। अनि केही सेकेन्ड मात्रै थिएछ उसको अन्तिम सास फेर्नु, 4-5 सेकेन्ड थियो होला। मलाई च्याप्पै समातेर अँगालो हालेर भने, भाइ भाइ मण्डलीलाई वास्ता गरिदिनुलाई पनि भन्नु भ्याएन, मण्डली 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 भन्दै मण्डलीलाई वास्ता गर्दै भनेको रहेछ। अन्त त्यति नै बेला प्रभुले उठाउनु भयो। अनि जस्तो उसलाई प्रभुले उठाए नि, म त खुट्टापट्टि गएँ, साइला दाइले अँगालो हालेर रुँदै थियो, खुट्टापट्टि बसेर म पनि रुएँ, किनभने एउटा असल अगुवा हामीले हाम्रो घरबाट गुमाइ पठायौँ।
म जब रुँदै थिएँ नि, परमेश्वरको आत्मा मसँग बोल्न थाल्नुभयो, तँ त मरेको कारणले गर्दा रुइस, तँ त बिछोडिएको कारणले गर्दा रुइस, तर यो जवान पास्टरले मर्ने बेलामा के भन्यो तँलाई थाहा भयो? अनि मैले भने, प्रभु मण्डलीलाई वास्ता गर्दै भन्यो। अनि परमेश्वरले भन्नुभयो, यो चाहिँ अगुवाको हृदय हो, यो चाहिँ एउटा त्यो हार्ट हो। त्यति बेला पो म त भड्केको जस्तो फिल भयो। अनि मैले प्रभुलाई भने, प्रभु म पनि अगुवा हो, मैले पनि मेरो बगालको लागि फिक्री गरेको छु, मेरो नानीहरूको लागि भन्दा पनि धेरै सपना मण्डलीको लागि सजाएको छु। एउटा व्यक्तिले प्रभुलाई धोका दिएर जाँदै गर्दा कति धेरै भकानिएको हुन्छ, कति धेरै टुक्रेको हुन्छ। अनि मैले प्रभुलाई भन्न सुरु गरेँ, प्रभु म यो गवाई जहाँ पनि जान्छु म भन्छु। अहिलेसम्म पनि मैले गवाई भनेको हाम्रो मुना बहिनीले, सुभाष भाइहरूले सुन्नु भएको त कति भयो होइन, बहिनीहरूले सुन्नु भएको धेरैचोटि मैले भनेको छु, धेरै ठाउँमा मैले भनेको छु। तर नि म के थाहा पाउँछु भन्दै गर्दाखेरि नि, यो चाहिँ एउटा गवाई भएको छ, जिउँदो गवाई भएको छ। अनि जिउँदो गवाई भएको कारणले गर्दा यो चाहिँ एउटा अत्तरको बास्ना सरह भयो। अनि यो गवाईले चाहिँ धेरैको सम्बन्धहरू जोडेको, मण्डलीसँगको सम्बन्ध, टिमसँगको सम्बन्धहरू पुनर्स्थापित भएको म अनुभव गर्छु। मैले जे कुरो भन्दैछु नि, रियल अगुवाको कुरा गर्दैछु, रियल लिडरको कुरा गरिराखेको छु। आज जो लिडर चाहिँ तपाईँले पाउनुभयो, परमेश्वरले यो ठाउँमा दिनुभयो, सेवाकाई दिनुभयो, होइन? अनि म आफू पनि त्यो एउटा अगुवा भएकोले गर्दा म त्यो कुरो भन्न सक्छु। 35 वर्षको उमेरमा संसार छोड्यो, हामीले गुमाउनु चाहँदैनथ्यौँ उसलाई। भाउजू मभन्दा सानो उमेरमा विधवा हुनुभयो। ऊ मरेर जाँदै गर्दा दुईवटा नानीहरू मसिनो थियो, एउटा छोरी त 9 वर्षको थियो ट्रेजा, छोरा हिसाब 5 वर्षको थियो। हामी 5जना दाजुभाइ हो, हामीले प्रभुको सेवाकाई गर्छौँ। मैले गवाई हिजो पनि भने होला, बाबाले पनि प्रभुको सेवाकाई। पास्टरको त बजार छ नि हाम्रो घरमा, कम्ती छैन, सबै पास्टरै पास्टर, छोराहरू पनि सेवाकै गर्छु भनेर निस्किँदैछ, होइन? 3 पुस्ता भइसक्यो। तर काइला दाजुलाई चाहिँ प्रभुले उठाएर लानुभयो। अचानक प्रभुले उठाएर लगेपछि के भयो भन्दै गर्दा अब सबैजना घायल थियौँ, होइन? 35 वर्षको छोरा मर्दाखेरि कस्तो चाहिँ हुन्छ आमा बाउलाई। अनि ती नजिकै राख्यो आमा बाबाले, घरकै छेउमा म हेरिबस्छु उसलाई भनेर राख्यो, घरकै छेउमा छ। तर नि त्यो दिन जुन दिन पास्टर माइकलको डेड बडी घरमा ल्याइ पुऱ्यायौँ अनि उसको कबर स्थान खन्दै थियो, हाम्रो दुईवटा गाउँ छ, त्यो दुईवटा गाउँमा चाहिँ दुईजना मान्छेको कारणले गर्दा दुईवटा गाउँको विद्रोह भएको थियो, पुलिस केस भएको, लडाइँ मिल्दै नमिल्ने लडाइँ। एउटा त मेरै काका पर्नु भएको थियो, उसको कपुर खन्दै गर्दाखेरि चाहिँ के भएछ, लास्टमा चाहिँ सबै निस्केर गएछ, त्यही दुश्मन दुश्मन चाहिँ परेछ कपुरमा। अनि त्यो दुश्मन दुश्मन हुँदा चाहिँ अब बात त गर्नु पर्यो। अनि त्यो क्रिस्चियन दाइले चाहिँ के गरेछ भन्दै गर्दाखेरि चाहिँ नि क्षमा मागेछ, दाजु अहिलेसम्म हाम्रो जुन केस भएको छ उनीहरू दुईजना मिल्दियो भने काम सकिगयो, खासमा उनीहरू नमिल्ने, तर आज चाहिँ म यो कपुरभित्र बसेर चाहिँ तिमीलाई यसो भन्दैछु र हाम्रो सबै केसहरू चाहिँ अब यतिमै डिसमिस गरौँ, अब हामी मिलौँ, अब हामी एक आपसमा विद्रोही नहौँ। दुईजना चाहिँ नि कपुरबाट निस्किँदा त रुँदै निस्केको थियो, क्षमा लेनदेन पो भएछ कपुरभित्र त। अनि भन्छ यो कपुर भन्दा पहिलो घटना हो कि यो कपुरभित्र चाहिँ हामीले चाहिँ अहिले त उनीहरूको परिवार जतिको कोही पनि मिल्दैन, अरू पो हेरेको हेरेको। अनि त्यति बेला मेरो जेठा दाइले भन्नुहुन्थ्यो, हाम्रो धर्मीजनको कपुरले पनि मृत्युले पनि गवाइदिनुपर्छ है यसरी भनेर नि। यस कारण गर्दा मैले तपाईँलाई किन यो कुरा भन्दैछु भन्दै गर्दाखेरि चाहिँ नि एउटा बासना, गवाईको बासना चाहिँ हाम्रो जिन्दगीमा महत्त्वपूर्ण हुँदो रहेछ। अस्ति नै काठमाडौँबाट हेटौडाबाट कसै टिम आउनु भएको थियो मेरो घरमा। अनि कसो कसो घुम्नु जाँदाखेरि चाहिँ दुईजना बहिनीहरू चाहिँ त्यो चियानमा, त्यो कबरमा, अहिले त 3वटा भएको छ, आमा पनि बित्नु भयो, प्रभुले उठाउनु भयो, आमालाई पनि त्यहीँ राखेको छौँ, बाबालाई पनि त्यहीँ राखेको छौँ, 3वटा छ। तर त्यति बेला एउटै मात्र थियो, पास्टर माइकलको मात्रै। त्यो टिमबाट दुईजना बहिनी चाहिँ चर्च त्यहाँ घुम्दै, चर्च पनि छेउमा छ, घुम्दै जाँदाखेरि चाहिँ त्यो चियानमा पुगेछ। एकजना बहिनी चाहिँ अभिषेक भएर लडेछ, हेटौडाको एकजना बहिनी अभिषेक भएर लडेछ। हामी त मान्छे रुन्छ, कुनै के भयो, अत्तालिँदै मेरो सालो चाहिँ गएर हेर्दै गर्दाखेरि त अन्य भाषा बोल्दै रहेछ कबरमै नि। अनि त्यो दिन चाहिँ मैले के थाहा पाएँ भन्दै गर्दा, ए धर्मीजनको चियानले पनि गवाइदिँदो रहेछ।